जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विभिन्न कार्यक्रम गरी पहिलो राष्ट्रिय कोदो दिवस सम्पन्न। कोदो दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। गृहमन्त्री लेखक र राष्ट्रसङ्घ आवासीय संयोजक हाम्दीबीच भेटवार्ता। भेटमा शान्ति प्रक्रिया टुङ्ग्याउने बारे छलफल भएको उल्लेख। मधेसका सुक्खा क्षेत्रमा बजेट दिन सरकारलाई संसदीय समितिको निर्देशन। दीर्घकालीन समस्या समाधान गर्न अध्ययन गर्न सांसद अर्यालको संयोजकत्वमा समिति गठन। अमेरिकाद्वारा भारतसहित 92 देशमा नयाँ भन्सार शुल्क लागू गरेको घोषणा। 25 देखि 35% शुल्क वृद्धि गरिएको बीबीसीद्वारा उल्लेख। र दक्षिण एसियाली टेबल टेनिस छनौट प्रतियोगितामा भारतको जित। भारतद्वारा नेपाल 3-0 को सेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोदो उत्पादन बढाउनु पर्नेमा जोड दिनुभएको छ। कोदो दिवसको अवसरमा आज शुभकामना दिँदै उहाँले सो कुरा बताउनु भएको हो।
अदृश्य।
सरकारले यस वर्षदेखि साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको समेत बताउनु भएको छ। उहाँले कोदो परम्परागत खाद्यान्न बाली मात्र होइन, त्यसको पोषणीय महत्त्व रहेकाले यसको उत्पादनमा वृद्धि गर्नु आवश्यक रहेको बताउनु भएको छ। सरकारले कोदोजन्य बालीहरूको आयात रोक्न उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले पहिलो पटक आज राष्ट्रिय कोदो दिवस मनाइएको छ। कोदोजन्य बालीले साना किसानको आय आर्जन बढाउन, खाद्य तथा पोषण सुरक्षाका लागि आज साउन 16 गतेबाट प्रत्येक वर्ष कोदो दिवस मनाउने निर्णय गरेको बताउनु भएको छ। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्चेलको अध्यक्षतामा प्रथम राष्ट्रिय कोदो दिवस मूल संयोजक समिति गठन गरिएको समेत बताइएको छ। कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नारा तय गरिएको विभागले जनाएको छ। गृहमन्त्री रमेश लेखक र संयुक्त राष्ट्र सङ्घीय आवासीय संयोजक हाना सिंघर हाम्दीबीच सिंहदरबारमा भेटवार्ता भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा मन्त्री लेखक र संयोजक हाम्दीबीच आज भेटवार्ता भएको जनाएको छ। सो भेटमा संयोजक हाम्दीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत भइरहेको कामप्रति चासो व्यक्त गर्नुभएको बताइएको छ। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन तथा नेपालको विपद व्यवस्थापनमा सहकार्य कायम रहने गृहमन्त्री लेखक समक्ष प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। भेटमा गृहमन्त्री लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सरकार शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने कार्यमा लागि परेको बताउनु भएको छ। उहाँले विपद व्यवस्थापनका क्षेत्रमा रहेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा पनि थप सहयोग र सहकार्यका लागि संयोजक हाम्दीसँग आग्रह गर्नुभएको बताइएको छ।
राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले तराई मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानी व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरी तत्काल माग पूरा गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कमला पन्तले बताउनु भएको छ। बैठकले मधेस प्रदेश लगायत देशैभर देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि अध्ययन गरी प्रतिवेदन बुझाउन सांसद उर्मिला अर्यालको संयोजकत्वमा समिति गठन गरेको समेत उहाँले बताउनु भएको छ।
माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ। खानेपानी, सरसफाई तथा स्वच्छताको सम्बन्धमा हाम्रो एसडिजी गोलको गोल नम्बर 6 मा हामीले यसलाई आफ्नो कार्यक्षेत्र, विशेष कार्यक्षेत्रको रूपमा पनि मानेका छौँ। सम्बन्धमा देखा परेका समस्याको तत्कालिक, मध्यकालिक र दीर्घकालीन समाधानका लागि अध्ययन गरी उपयुक्त सुझाव तयार गर्न तपसिलका मान्य सदस्यहरू रहेको उपसमिति गठन गरी कार्य अगाडि बढाउनको निम्ति।
बैठकमा समिति सदस्यहरूले मधेसका जनताका लागि तत्काल खानेपानी व्यवस्था गर्न सरकारले ध्यान आकर्षण गराएको बताइएको छ। बैठकमा सांसद नारायण काजी श्रेष्ठले जनताको पहिलो आवश्यकताको रूपमा रहेका खानेपानीको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ।
विषय हो खानेपानी नै हो। हाम्रो नेपालको सन्दर्भमा यस पछाडि कुरा गर्ने हो भने हामीले 26 एक वर्ष पछाडि नेपाललाई लिस्ट डेभलप कन्ट्रिजबाट हामीले डेभलपिङ कन्ट्रिजमा ग्रेजुएट गर्ने कुराकानी गरेका छौँ। 1930sमा हामीले एसडिजी गोल पुरा गर्ने कुराकानी गरेका छौँ। यो सबै कोणबाट पनि हामीले यो खानेपानी जस्तो अघि यसको इफेक्ट चाहिँ क्रस कटिङ हुन्छ भनेर जो आयो, हाम्रो सचिवज्यूले पनि, खानेपानी मन्त्रालयको निमित्त सचिवज्यूले पनि, त्यो अत्यन्तै सही कुरा हो। त्यसकारणले यसलाई हामीले सर्वप्रति प्राथमिकताको विषय बनाउनु पर्छ।
समिति सदस्य वामदेव गौतमले सरकारले सक्रियताका साथ काम गर्ने हो भने मधेसका क्षेत्रमा खानेपानीको अभाव नहुने बताउनु भएको छ। उहाँले चुरे क्षेत्र पहिलेदेखि नै सुक्खा क्षेत्र रहेकाले खानेपानी अभाव हुने कारण चुरेलाई देखाउनु उचित नहुने धारणा राख्नु भएको छ।
गर्न सक्छौँ र पहाडको पनि हामी व्यवस्था गर्न सक्छौँ। त्यसो भएर हामीले यसरी जाउँ भनेर भन्ने मलाई लाग्छ। मलाई कति विश्वास छ भने यो चुरेको नक्कली कुरा हो। म चुरेको छेउछाउमा बसेको मान्छे हो। चुरे समाप्त भएको छ?
समाप्तै छ हाम्रो त्यो त।
भएको छैन।
भएको छ।
लुकेर चोरे कसै कसैले त्यो प्रयोग गरे होला, तर त्यो चुरेमा पानी नै हुँदैन।
धेरै फरक। चुरेबाट छिर्छ, पानी छिर्छ।
आजबाट हो र 3.5 करोड वर्ष पहिलेदेखि चाहिँ उत्पन्न विकसित भएको त्यो चुरे।
बैठकमा खानेपानी मन्त्रालयका अधिकारीहरूले सहज रूपमा खानेपानी उपलब्ध गराउन सरकारले बजेटका साथै आवश्यक सहजीकरण गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका नेता झलनाथ खनाललाई पार्टी नीति विपरीत बोलेकाले पार्टीबाट बिदा हुन सुझाव दिनुभएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले सो सुझाव दिनुभएको हो। नेता खनालले पटक पटक पार्टीको संस्थागत निर्णय नमान्ने गरेकाले बताउँदै उहाँको भनाइको कुनै अर्थ नरहेको समेत अध्यक्ष नेपालले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानूनको पुनः राजीनामा छिर्न रोक नलागेकाले उहाँहरूको व्यक्तिगत निर्णय अनुसार नै हुने धारणा राख्नु भएको छ। अध्यक्ष नेपालले शेरबहादुर देउवा र केपी ओली एक ठाउँमा रहेसम्म वैकल्पिक सरकार बन्ने सम्भावना नरहेको समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकार सबै क्षेत्रमा असफल भए पनि अर्को सरकार बन्ने सम्भावना नरहेको समेत बताउनु भएको छ।
हुनुहुन्छ उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। यो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ।
उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन।
अहिले आफूहरू पार्टी संगठन सुदृढीकरण र समाजवादी मोर्चालाई सक्रिय बनाउन लागि परेको समेत उहाँले बताउनु भएको छ। अध्यक्ष नेपालले माओवादी केन्द्रसँग एकीकरण गर्ने कुरा नभएको र अहिले मोर्चा र सहकार्य गरेर अघि बढ्ने कुरा मात्रै भएको समेत बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीको असन्तुष्ट पक्षले लालवीर चौधरीलाई अध्यक्ष चयन गरेको छ। काठमाडौँमा हिजो बसेको सो पार्टीको असन्तुष्ट पक्षको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई हटाउँदै चौधरीलाई अध्यक्ष चयन गरेको जनाएको छ। लालवीर चौधरी नाउपाका संरक्षक रेशम लाल चौधरीका बुवा समेत हुनुहुन्छ। राष्ट्रिय भेलाले अध्यक्ष चयन गरेपछि चौधरीले पार्टीलाई विधि विधान अनुसार अघि बढाउने समेत भएको बताउनु भएको छ। उहाँले पार्टीभित्र निकास निकाल्नका लागि आफू गम्भीर रहेको भन्दै आफ्ना कुराहरू पार्टीमा राख्न रञ्जिता श्रेष्ठलाई सुझाव दिनुभएको छ। रञ्जिता श्रेष्ठले 1.5 वर्षदेखि पार्टीको बैठक समेत नराखेको र त्यसका कारण पार्टीका गतिविधि अवरुद्ध भएकाले राष्ट्रिय भेला मार्फत निकास निकाल्ने प्रयास गरेको चौधरीले बताउनु भएको छ।
उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु भन्दै आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद। यो यहाँले सोध्नु भएको कुरा हाम्रो संयोजकजीले अघि नै कुरा ल्याइसक्नु भएको छ। हामीले उहाँलाई पहिला नम्बर त हामी होइन पार्टीको अध्यक्षको आधारमा उहाँलाई सुझाव सल्लाह दियौँ। उहाँ कसै यो 1.5 वर्ष भयो उहाँले मिटिङ नडाकेको हुनाले एउटा विकल्प हामी वास्तवमा यो अलि ढिलो पनि जान सक्थ्यो, तर यो तत्काल अहिले उपचुनाव जुन अहिले रूपन्देहीमा होइन एउटा उम्मेदवारी दिनुपर्ने हुनाले यो विधिवत पार्टीले पनि विधानसम्मत के अरे निर्वाचन आयोगको नीतिसम्मत जानुपर्ने हुनाले यसलाई यही निकासको लागि हामी चाहिँ झटपट गरेर यो बस्यौँ, निकास निस्क्यो। उहाँले जति पनि अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले अझै पनि अहिले पनि भन्दै थियौँ कि उहाँ आएर कम्तीमा पनि यहाँ उपस्थित भइदिनुहोस्।
पार्टी कमिटिको सुझाव सल्लाहको आधारमा आफू अघि बढ्ने उहाँले बताउनु भएको छ। गृह मन्त्रालयले सरुवा पदस्थापन गरिएको कार्यालयमा निर्णय भएको एक महिनासम्म पनि नगएपछि खटाइएको स्थानमा हाजिर हुन 24 घण्टाभित्र हाजिर हुन जान निर्देशन दिएको छ। गृह मन्त्रालयको कर्मचारी प्रशासन शाखाले हिजो सो निर्णय गर्दै 24 घण्टे उर्दी जारी गरेको जनाएको छ। मन्त्रालयले भेद पोर्टलमा आज सूची सार्वजनिक गर्दै मन्त्रालयले 18 शाखा अधिकृत र 5 नायब सुब्बालाई 24 घण्टे उर्दी जारी गरेको छ। मन्त्रालयले खटाएको स्थानमा नजानेमा गत असार 16 गते निर्णय भएका, 1 असार 18 गते निर्णय भएका 7 र साउन 7 गते निर्णय भएका 10 शाखा अधिकृत रहेको जनाएको छ। साउन 18 गते निर्णय भएका 5 नायब सुब्बा रहेको उल्लेख गरेको छ। औषधि व्यवस्था विभागले सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरूलाई चिकित्सीय प्रमाण बिनै प्रसार गरिएका केही औषधिजन्य वस्तुहरू तुरुन्त बिक्री वितरण रोक्न निर्देशन दिएको छ। औषधि विभागले औषधिको नाम र तस्बिर सहितको अत्यन्त जरुरी सार्वजनिक सूचना जारी गर्दै ती उत्पादनहरू जनसङ्ख्याका लागि जोखिमपूर्ण रहेको समेत जनाएको छ। फेसबुक, टिकटक, युट्युब लगायत माध्यममा thyroid, prostate, sugar, uric acid निको पार्ने, मोटोपन घटाउने, यौन शक्ति बढाउने, जाँड रक्सी छुटाउने र क्यान्सर जस्ता प्राणघातक रोग निको बनाउने भन्दै प्रसार प्रसार भइरहेको पाइएपछि विभागले विज्ञप्ति मार्फत सो चेतावनी जारी गरेको जनाएको छ। विभागले औषधि सेवन गर्नुअघि चिकित्सकहरूको प्रिस्क्रिप्सन आवश्यक हुने उल्लेख गर्दै ती औषधिहरूमा वैज्ञानिक आधार र गुणस्तर परीक्षण नभएको समेत जनाएको छ।
विभागका अनुसार यस्ता औषधिहरू सेवन गर्दा गम्भीर स्वास्थ्य समस्या निम्तिन सक्ने भन्दै जथाभावी बिना प्रमाणित औषधिजन्य वस्तुको सेवन नगर्न विभागका महानिर्देशक नारायण ढकालले आग्रह गर्नुभएको छ। विभागले सबै उपभोक्ताहरूलाई यस्ता औषधि नखान आग्रह गरेको छ। विभागले जारी गरेका यी औषधि बरामद गरी कानुनी कारबाही प्रक्रियामा रहेको जनाएको छ। यस्ता किसिमका सामग्रीहरू उत्पादन, ओसार पोसार र बिक्री वितरण कानुन विपरीत भएकाले प्रचार प्रसार नगर्न र सामाजिक सञ्जालबाट विज्ञापन हटाउन विभागले चेतावनी दिएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 27 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि साउन 21 गतेदेखि दल दर्ताको मिति निर्धारण गरेको जनाएको छ। आयोगले आज सूचना जारी गरी साउन 21 देखि 27 गतेसम्म दल दर्ताको म्याद निर्धारण गरी सो जानकारी गराएको जनाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा 2079 को निर्वाचनमा एमालेको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा विजयी हुनुभएको थियो। बोहराको गत चैत्र 19 गते निधन भएपछि रिक्त पदमा कार्तिक 17 गते उपनिर्वाचन हुन थालेको हो। उपनिर्वाचनमा भाग लिन चाहेमा निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय समयभित्र दल दर्ता गराउन सक्ने सूचनामा उल्लेख गरिएको छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दिन सक्ने समेत आयोगले जनाएको छ। राजनीतिक दलको पूर्ण वितरण सहितको निवेदन दिन समेत आयोगले दलहरूलाई सूचित गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनुशासनरत खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका प्रमुख तीर्थराज भट्टराईको जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले नगर प्रमुख भट्टराईको स्वास्थ्य उपचारमा ध्यान दिँदै वार्ताका माध्यमबाट समस्या समाधान गर्न र जीवन रक्षा गर्न सरकारसँग आग्रह गरेको बताउनु भएको छ। प्रमुख भट्टराईले जैविक विविधता र रैथाने संस्कृतिको संरक्षणका लागि आवश्यक नीति निर्माण गर्न पहल कदमी गर्नुपर्ने, बाँसको प्रबन्धन गर्नुपर्ने, गिट्टी क्रसर उद्योग मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने लगायतको माग राख्दै गत साउन 11 गतेदेखि माइतीघरमा अनसन बस्नु भएको छ। प्रहरीले ठमेल र महाराजगञ्ज क्षेत्रमा गुण्डागर्दीमा संलग्न रहेको आरोपमा हिजो बेलुका 47 जनालाई पक्राउ गरेको जनाएको छ। गुण्डा नाइके भनेर चिनिने चक्रे मिलन उर्फ मिलन गुरुङ सहित 47 जना भन्दा बढीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चक्रे मिलन महाराजगञ्ज स्थित सम्बाल होटलमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी यसअघि 2074 वैशाख 26 मा पनि महाराजगञ्जबाटै पक्राउ परेर छुटेका व्यक्ति हुन्। गुण्डागर्दीमा संलग्नहरूलाई नियन्त्रणमा लिन उपत्यका प्रहरी कार्यालयबाट खटिएको विशेष टोली हिजो रातभर सक्रिय रहेको समेत बताइएको छ। महाराजगञ्ज र ठमेल क्षेत्रबाट अवैध काममा संलग्नहरूलाई नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालयका एआइजी टेकबहादुर तामाङले बताउनु भएको छ। उहाँले अवाञ्छित गतिविधि गर्नेहरू कोहीलाई नियन्त्रणमा लिएको बताउँदै उनीहरूको परिचय भने गोप्य राखिएको समेत बताउनु भएको छ। प्रहरीले साउन 15 गते बिहान 3 बजेदेखि ठमेलको दोहोरी साँझमा गुण्डागर्दीमा संलग्न युवराज गुरुङ उर्फ सानो भाइलाई पक्राउ गरेको थियो। ठमेलको नर्सिङ चोक स्थित नगरकोट दोहोरीमा अर्को समूहसँग झगडा गरेपछि गुरुङलाई पक्राउ गरेको समेत प्रहरीले जनाएको छ। नुवाकोटको ककर्नी गाउँपालिका 5 घर भएर कोटा स्थित सूर्यदर्शन हाइटमा बस्ने 33 वर्षीय सानुभाइ कुमार श्रेष्ठ घैटेका सहयोगी समेत हुन्। कुमार घैटे प्रहरी इन्काउन्टरमा मारिएका थिए। रेस्टुरेन्ट र रात्रि क्लबमा बसेर झैझगडा गर्ने र हप्ता असुल्ने गरेको गुनासो आएपछि गैराती गुण्डागर्दी विरुद्ध उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँ प्रहरीले गुण्डागर्दी विरुद्ध अपरेसन चलाएको समेत जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान गरी कारबाही गरिने समेत प्रहरीले जनाएको छ। बाँके जिल्लाका 15,000 घर परिवार यस वर्ष बाढी र डुबानबाट प्रभावित हुने पूर्वानुमान जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावालीले यो वर्ष 15,000 घर परिवार बाढी र डुबानको जोखिममा रहेको अनुमान गरेर सो जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारी गरिएको बताउनु भएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी धमराज जोशीले मनसुन सुरु भइसकेको अवस्थामा बाढी र डुबानबाट स्थानीयलाई जोगाउन पूर्व तयारी तथा जोखिम न्यूनीकरणका सबै काम पूरा गरेर कार्यान्वयनको प्रक्रियामा रहेको बताउनु भएको छ। स्थानीय तहहरूले आफ्नो कार्ययोजना तयार गरी कार्यान्वयनको प्रक्रिया सुरु गरिसकेको जनाउँदै उहाँले स्थानीयलाई सचेत पार्ने कार्यहरू समेत तीव्र दिएको बताउनु भएको छ। बाढी र डुबानको सबैभन्दा बढी जोखिममा रहेको राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकामा विशेष तयारी भइरहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका अनुसार यो वर्ष मनसुन, शीतलहर, लू र अन्य विपदबाट जिल्लामा 25,000 परिवार प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। अब अर्थ समाचार। भन्सार जाँच पास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानको लागि भन्सार विभागले कार्यविधि जारी गरेको छ। भन्सार ऐनले गरेको व्यवस्था अनुसार एक पटक जाँच पास भएको वस्तु नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन भन्सार विभागले कार्यविधि बनाई जारी गरेको जनाएको छ। सो कार्यविधि अनुसार अब एक पटक जाँच पास भएको वस्तु भन्सार अधिकृतले नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्न सक्ने व्यवस्था कायम गरेको विभागले जनाएको छ। कुनै पनि निकासीकर्ता वा पैठारीकर्ताले भन्सार कार्यालयमा घोषणा गरी जाँचपास भइसकेको वस्तुको पेश गरेको राजस्वमा हानि नोक्सानी पुर्याएमा वस्तु जाँचपास गर्न भन्सार अधिकारीले अधिकार कार्यविधि अनुसार पाउने जनाएको बताएको छ। कार्यविधि अनुसार प्रतिबन्धित वस्तु घोषणा गरेको वस्तु नै घोषणा नगरेको, न्यून बिजलीकरण गरेको, अधिक बिजलीकरण गरेको भनी विभागमा प्राप्त हुन आएको सूचनालाई महानिर्देशकले व्यवस्थित र गोप्य रूपमा अभिलेखबद्ध गरी राख्न लगाउन सक्ने समेत जनाएको छ। जाँचपास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा सम्बन्धित व्यक्ति तथा निकायबाट थप जानकारी, तथ्याङ्क वा कागजात माग गरी विश्लेषण गर्नुपर्ने व्यवस्था समेत सो कार्यविधिमा उल्लेख गरिएको छ। निकासीकर्ता, पैठारीकर्ता वा भन्सार एजेन्टको रोहबरमा वस्तुको जाँच गर्न अधिकार कार्यविधिले भन्सार अधिकारीलाई दिएको भए पनि निकासीकर्ता वा पैठारीकर्ता निजको भन्सार एजेन्ट उपस्थित नभएकै कारणले मात्र वस्तुको जाँच गर्न बाधा नपर्ने कार्यविधिले प्रष्ट पारेको समेत विभागले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ भने डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य वृद्धि गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची प्राप्त भएको भन्दै पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ मूल्य घटेको छ भने डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढेको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर 21 अमेरिकी डलर वृद्धि गरेको छ भने पोखरा र भैरवामा पनि ब्रेकडाउन पोइन्टमा बिक्री मूल्य कायम गरिएको निगमले जनाएको छ। एलपी ग्यासको खुद्रा मूल्य भने यथावत रहेको जनाएको छ। समायोजित नयाँ मूल्य हिजो राति 12 बजेदेखि लागू भएको समेत निगमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसहित 92 देशहरूमा नयाँ भन्सार शुल्क लगाइएको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकाले वृद्धि गरेको भन्सार शुल्कहरू साउन 23 गतेदेखि लागू हुने समेत घोषणा गरेको बताइएको छ। भन्सार शुल्क वृद्धि गरिएको सूचीमा एसियाली देशहरू भारतमाथि 25%, पाकिस्तानमाथि 19% र क्यानाडामाथि 35% शुल्क लगाइएको बीबीसीले उल्लेख गरेको छ। यसअघि ट्रम्पले 2 अप्रिलमा विश्वभरका देशहरूमा भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। आदेश लागू हुनुअघि अमेरिकातर्फ आइरहेको सामानमा भने अघिल्लो नियमअनुसार नै कर लाग्ने समेत जनाएको छ। यसका लागि 5 अक्टोबर 2025 अन्तिम म्याद तोकिएको उल्लेख गरिएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको जानकारी अनुसार लाओस, म्यानमार, सिरिया जस्ता देशहरूमा सबैभन्दा धेरै 40% वा सोभन्दा बढी भन्सार शुल्क लाग्ने समेत उल्लेख गरिएको छ। कुनै सामान अरू देश मार्फत कर बचाउन अमेरिका पठाइएको खण्डमा त्यसमा 40% भन्सार शुल्क लाग्ने समेत बताइएको छ। राष्ट्रपति ट्रम्पले 31 जुलाईमा भारतमाथि 25% भन्सार कर लगाउने घोषणा गरेका थिए। अब खेल समाचार। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि भएको दक्षिण एसियाली छनौट प्रतियोगितामा पुरुष महिला दुवैमा भारतीय टोली छानिएको छ। काठमाडौँको लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको प्रतियोगिताको राउन्ड रोबिन लिगमा अपराजित रहँदै भारतीय टोली छनौट भएको हो। पुरुष र महिला 5-5 राष्ट्र सहभागी भएका थिए। दुवैतर्फ भारतले नेपाल सहित मालदिप्स, श्रीलङ्का र बङ्गलादेशलाई समान 3-0 को सेटमा हराउँदै छनौट भएको हो। सो जितसँगै भारत 8 अङ्क समेत जोडेको थियो। भारतीय टोली इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुने विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट भएको छ। पुरुषतर्फ नेपाल 7 अङ्कसहित दोस्रो भएको छ भने भारतसँग मात्र पराजित नेपालले श्रीलङ्कालाई 3-0, माल्दिभ्सलाई 3-1 र बङ्गलादेशलाई 3-2 को सेटमा हराएको थियो। माल्दिभ्स र श्रीलङ्का तेस्रो भएका छन्। महिलातर्फ माल्दिभ्ससँगै नेपाल तेस्रो भएको छ। 6 अङ्क जोडेको नेपालले दुई राष्ट्रलाई पराजित गरेको थियो भने दुई राष्ट्रसँगको नतिजा सुम्पिएको थियो। माल्दिभ्स र बङ्गलादेशलाई समान 3-0 ले हराएको नेपाल भारतसँग 3-0 र श्रीलङ्कासँग 2-3 ले हारेको छ। श्रीलङ्का 7 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विभिन्न कार्यक्रम गरी पहिलो राष्ट्रिय कोदो दिवस सम्पन्न। कोदो दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। गृहमन्त्री लेखक र राष्ट्रसङ्घ आवासीय संयोजक हाम्दी बीच भेटवार्ता। भेटमा शान्ति प्रक्रिया बाँकी काम टुङ्ग्याउने बारे छलफल भएको उल्लेख। मधेसका सुक्खा क्षेत्रमा बजेट दिन सरकारलाई संसदीय समितिको निर्देशन। दीर्घकालीन समस्या समाधान गर्न अध्ययन गर्न सांसद अर्यालको संयोजकत्वमा समिति गठन। अमेरिकाद्वारा भारतसहित 92 देशमा नयाँ भन्सार शुल्क लागू गरेको घोषणा। 25 देखि 35% सम्म शुल्क वृद्धि गरिएका बीबीसीद्वारा जानकारी। र दक्षिण एसियाली टेबल टेनिस छनौट प्रतियोगितामा भारतको जित। भारतद्वारा नेपाल 3-0 को सेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।